हाम्रो वर्सिप टिमलाई। हामी हाम्रो वचनतर्फ लाग्नेछौँ। याकुबको पुस्तक 4 अध्यायमा छौँ है। हामी 4 अध्यायको 1 देखि लिएर 10 पदमा हामीले विभाजन र एकताको बारेमा हेरेका थियौँ भने आज हामी 11 पददेखि लिएर हामी तल 17 पदसम्म हेर्नेछौँ र त्योभन्दा अगाडि हामी प्रार्थना गर्नेछौँ। हामीसँग विभिन्न विषयहरू छन्। हामीले यो समय अहिले हेर्छौँ भने धेरै मानिसहरू बिमारी भइरहेको अवस्था हामी देख्न सक्छौँ है। इभन म आफै पनि बिसन्चो अवस्थामा छु होइन। रुगा खोकी घाँटी दुख्ने कारणहरूले गर्दा अहिले धेरै मान्छेहरूलाई टन्सिलहरू भइरहेका छन् होइन, विभिन्न समस्याहरू भएका छन्। हामी उहाँहरू सबैको लागि हामी प्रार्थना गर्नेछौँ। हाम्रै मण्डलीमा भएका प्रभुका धेरै छोराछोरीहरू बिरामी हुनुभएको छ, कतिजना विदेशमा हुनुहुन्छ, कतिजना वरिपरि हुनुहुन्छ, बिरामी भएर आउन सक्नुभएको छैन नजिक टाढाबाट। उहाँलाई हामी सम्झेर हामी प्रार्थना गर्नेछौँ। आउनुहोस्, हामी केही समय हामी प्रार्थनामा समय बिताउनेछौँ है। पवित्र परमेश्वर पिता, हामी तपाईँलाई फेरि पनि धन्यवाद भन्छौँ, तपाईँको नाउँलाई महिमा र प्रशंसा चढाउँछौँ प्रभु। हामी विशेष गरी प्रार्थना गर्न चाहन्छौँ प्रभु, जति पनि रोगी अवस्थामा छन्, बिमारी अवस्थामा छन् प्रभु, तपाईँ परमेश्वरले निको पार्नुहोस् भनेर प्रार्थना गर्छौँ। जतिजना हस्पिटलको बेडमा होला, कतिजना घरको बेडमा होला, कतिजना आफ्नो ओछ्यानमा होला, कतिजना आफ्नो रुममा होला, प्रभु तपाईँ परमेश्वरले सहायता गर्नुहोस् भनेर प्रार्थना गर्दछौँ। विशेष गरी तपाईँले छुनुभएको होस्, निको पार्नुहोस् र जसरी वचन लाइभमा उनीहरूले हेर्न चाहन्छन् प्रभु, तपाईँले हेर्न त्यो मन अनि हृदय तपाईँले दिनुहोस् भनेर प्रार्थना गर्छौँ। कतिजना तपाईँको छोराछोरीहरू विदेशमा छन् प्रभु, उहाँहरू बिसन्चोपनमा हुनुहुन्छ होला प्रभु, तपाईँले निको पार्नुहोस् येशू, तपाईँले चङ्गाइ गर्नुहोस् भनेर प्रार्थना गर्छौँ। अनि विशेष गरी प्रार्थना गर्छौँ भाइ शैलेशलाई तपाईँ परमेश्वरले सहायता गर्नुहोस्, उसलाई मण्डली आउने मन हृदय तपाईँले दिनुहोस्। ऊ जहाँ छन्, जुन अवस्थामा छन् प्रभु, तपाईँले निको पार्नुभएको होस्, तपाईँले चङ्गाइ गर्नुभएको होस्, तपाईँको छुटकारा, तपाईँको उद्धार तपाईँले फेरि पनि देखाउनु भएको छ। त्यो छोरोले आफ्नो मण्डलीलाई फर्केर आउन सकेको होस् हुन सक्छ भने प्रभु तपाईँको बाइबल कलेजमा पनि ऊ पढ्दै गर्दा पनि प्रभु तपाईँलाई उसले नबिर्सेको भनेर प्रार्थना गर्छौँ। तपाईँको इच्छा, तपाईँको योजना छ भने त्यो भाइले तपाईँ परमेश्वरमा फेरि पनि पश्चातापको हृदय लिएर मण्डलीमा आउन सकेको होस्। उसको आमा, उसको परिवार, उसको दिदीदेखि लिएर सबैले तपाईँ येशूको नाममा घुँडा टेक्न सकेको भनेर प्रार्थना गर्छौँ। जति पनि टाढा नजिकका छन् र आउनलाई अल्छी गरेका छन् ती व्यक्तिहरूको हृदयमा तपाईँले काम गर्नुहोस्। यहाँ भएका वरिपरिका मानिसले पनि तपाईँ येशूलाई चिन्न सकेको भनेर तपाईँलाई प्रार्थना गर्छौँ प्रभु। जति पनि आउनु भएन प्रभु, अर्को हप्ता आउने मन अनि हृदय तपाईँले दिनुहोस् भनेर प्रार्थना गर्छौँ। अनि हामी यहाँ जो जति हामी बिसन्चोमा छौँ भने प्रभु तपाईँको रगतको सुरक्षा हामी माग्दछौँ। तपाईँलाई हाम्रो निको र चङ्गाइ गर्नुहोस् भनेर प्रार्थना गर्छौँ। वचनमा तपाईँले आशिष गर्नुहोस् भनेर प्रार्थना गर्छौँ र सबै कुराको लागि धन्यको भन्छौँ। सबै बिना आशिष प्यारो प्रभु येशू ख्रीष्टको नाममा आमेन। हुन्छ है, याकुबको पुस्तक 4 अध्याय पल्टाउनुहोस् है। हामी 4 अध्यायको 11 पददेखि लिएर 17 पदसम्म हामी हेर्नेछौँ। हामीसँग छोटो खण्ड छ। हामीलाई छोटो खण्ड भए पनि हामीलाई भनौँ एक हिसाबले परमेश्वरले आशिष गर्नुभएको छ, निगाह गर्नुभएको छ र हामी आफै बिसन्चोपन भइरहेको बेलामा पनि परमेश्वर हामीसँग बोल्नुभएको कुराहरू हामी हेर्नेछौँ। 4 अध्यायको 11 पददेखि लिएर 17 पदमा हेरौँ। यहाँ भन्दछ, भाइ हो, एउटाले अर्काको विरुद्धमा खराब कुरा नगर। जसले आफ्नो भाइको विरुद्धमा खराब बोल्छ अथवा आफ्नो भाइलाई दोष लाउँछ त्यो व्यवस्थाको विरुद्धमा बोल्छ र त्यसले व्यवस्थाको दोष देखाउँछ। तर यदि तिमीले व्यवस्थाको दोष देखाउँछौ भने त तिमी व्यवस्था बमोजिम चल्ने भएनौ, तर व्यवस्थाको न्यायकर्ता पो भयो भन्छ। 12 पदमा व्यवस्था दिने र न्यायकर्ता त एउटै हुनुहुन्छ, जसले बचाउन र नाश गर्न पनि सक्नुहुन्छ। तर आफ्नो छिमेकीलाई दोष लाउने तिमीहरू को हौ? आज वा भोलि हामी फलानु सहरमा जाउँला, त्यहाँ एक वर्ष बिताउँला र व्यापार गरेर नाफा गरौँला भन्नेहरू अब सुन, भोलि के हुने हो तिमीहरू जान्दैनौ। तिम्रो जिन्दगी के छ? तिमीहरू त तुवालो हौ जो केही बेरको निम्ति देखा पर्छ अनि हराइहाल्छ। यसको सट्टामा त तिमीहरूले यसो भन्नुपर्ने, यदि परमेश्वरको इच्छा भयो भने हामी बाँचौँला र यस्तो उस्तो गरौँला। तर अहिले तिमीहरू आफ्नो सेखीमा धाक लाउँछौ, यस्तो सबै सेखी खराब हो। यसकारण जसले भलाइ गर्न जानेर पनि गर्दैन त्यसले पाप गर्छ भनेर यहाँ भन्दछ। हेर्नुहोस् त, याकुब 4 अध्यायको 11 पददेखि लिएर 17 पदमा हेर्नुहुन्छ भने यहाँ चाहिँ एउटाले अर्काको विरुद्धमा खराब कुरा नगर भनेर भन्दछ। जब तपाईँ र हामी मण्डलीमा भेला हुन्छौँ भने हामी सबैले चाहिँ प्रभुमा चाहिँ एउटै रूपमा, एउटै उद्देश्यमा, एउटै शिक्षामा, एउटै सिद्धान्तमा तपाईँ नै हामीले बढ्नु त्यो अति नै आवश्यकता र महत्त्वपूर्ण र यो चाहिँ के हो त, एउटा हाम्रो दायित्व र जिम्मेवारी र ईसाईहरूको एउटा कर्तव्य हो भन्ने कुरा प्रियहरू हामीले कहिले पनि भुल्न नहुने कुरा हामी देख्न सक्छौँ। र मण्डलीमा बस्दै गर्दा हामी एउटाले अर्को विरुद्धमा खराब कुरा कहिले पनि गर्नुहुन्न, न्याय गर्ने काममा हामी चाहिँ हतारिनु हुन्न भनेर भन्दछ। र कतिपटक हामीले न्याय गरिहाल्नु पनि पर्छ र कतिपटक हामीले न्याय नगर्नु पनि के हो हाम्रो लागि उत्तम कुरा हो भनेर भन्दछ। तपाईँ मण्डलीमा हुनुहुन्छ भने एउटाले अर्कोको विरुद्धमा कहिले पनि खराब कुरा नबोल्नुहोस् भनेर भन्छ। तपाईँ इसाई भएर तपाईँ एउटाले अर्कोको बारेमा खराब कुरा गर्नुहुन्छ, नराम्रो भन्नुहुन्छ भने तपाईँमा चाहिँ परमेश्वरको प्रेमको त्यो झझल्को हामी देख्न सक्दैनौँ भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। बरु तपाईँले त्यसको सट्टामा तपाईँले गर्नुपर्ने काम चाहिँ के हो? एउटाले अर्कोलाई क्षमा गर्नु अति नै आवश्यकता छ, एउटाले अर्कोलाई सिकाउनु अति नै आवश्यकता छ, एउटाले अर्कोलाई नम्र बनाउने त्यो व्यवहारमा उतार्नु अति नै आवश्यकता छ। ख्रीष्टको कृपा, ख्रीष्टको दया, ख्रीष्टको अनुग्रह, ख्रीष्टको निगाहमा रहेर तपाईँ हामी एउटै साथ हामी होइन प्रभुको भनौँ न त्यो आत्मिकी स्तरमा बढ्नु चाहिँ के हो हामीलाई चाहिँ ठुलो कुरा हो भनेर भन्छन्। त्यही भएर यहाँ 12-11 पदमा भन्छ भाइ हो भन्दछ, एउटाले अर्काको विरुद्धमा खराब कुरा नगर। यहाँ भाइ मात्रै भनेको छैन, यहाँ दिदी बहिनी अनि मण्डलीमा भएका सम्पूर्ण प्रभुका जनहरूलाई के भन्दैछ त, एउटाले अर्काको विरुद्धमा खराब कुरा नगर भनेछ। भनेको मतलब के छ, एउटा इसाई भएर अर्को इसाईको कुरा चाहिँ तपाईँले के भन्छ खराब कुरा गर्नुहुन्छ भने त्यो चाहिँ नराम्रो हो। एउटा इसाईले अर्कोको बारेमा तथानाम जे पाए त्यही भन्नुहुन्छ, नराम्रो कुरा गर्नुहुन्छ भने त्यो चाहिँ नराम्रो कुरा हो भनेर भन्दछ। अनि यस्तो काम चाहिँ हामीले गर्न सुहाउँदैन। मण्डलीमा यस्तो कामहरू गर्न चाहिँ कहिले पनि हामीले के गर्नु भएन, हामीले सुहाउँदैन। कहिले पनि यो कुराले चाहिँ हामीलाई चाहिँ राम्रो हो भनेर हामीलाई चिनारी राखिँदैन होइन। हाम्रो परिचय यसले के छ गुमनाम बनाउँछ, हामीलाई यसले के गर्छ, यसले भनौँ एक हिसाबले हाम्रो सबै पक्षलाई यसले चाहिँ मार्ने काम गरेको कुरा हामी देख्न सक्छौँ। त्यो यहाँ भन्दछ, हेर्नुहोस् त, भाइ हो एउटाले अर्काको विरुद्धमा खराब कुरा नगर, जसले आफ्नो भाइको विरुद्धमा खराब बोल्छ अथवा आफ्नो भाइलाई दोष लाउँछ त्यो व्यवस्थाको विरुद्धमा बोल्छ र त्यस्तै व्यवस्थाको दोष देखाउँछ। तर यदि तिमीले व्यवस्थाको दोष देखाउँछौ भने त तिमी व्यवस्था बमोजिम चल्ने भएनौ, तर व्यवस्थाको न्यायकर्ता पो भयो अरे है। न्यायकर्ता हुनुभन्दा पनि हामी परमेश्वरको वचनको के हुनु पर्यो, आज्ञाकारी हुनु चाहिँ हाम्रो लागि चाहिँ के हो, ठुलो कुरा हो भनेर भन्दछ। हामी सबैलाई नीति नियम र कानुन मन पर्दैन र हामी आफै नीति नियम कानुन हामी के छौँ बनाउने काम गर्छौँ। तर नीति नियमलाई चाहिँ हामीले के गर्नुपर्छ, बनाउनु भन्दा पनि प्रेम गर्ने चाहिँ हामी हुनुपर्छ अरे। जब हामीले प्रेम गर्छौँ भने चाहिँ हामीलाई कुनै पनि नीति नियम र कानुनको आवश्यकता छैन है। जब हामीले प्रेम गर्दैनौँ भने चाहिँ हामीलाई के छ त, नीति नियम र कानुनको आवश्यकता छ। त्यही भएर यहाँ भन्छ भाइ हो एउटाले अर्काको विरुद्धमा खराब कुरा नगर भन्नु कारण के हो, तपाईँले नियम कानुनलाई प्रेम गर्नुहुन्छ भने तपाईँले कहिले पनि अरूलाई दोष लगाउने काम गर्नुहुन्न, तपाईँले अरू कसैलाई पनि नराम्रो भन्नुहुन्न, तपाईँले अरू कसैलाई पनि चियो चर्चा गर्ने काम गर्नुहुन्न, तपाईँले अरू कसैको पनि भनौँ त्यहाँ मनमुटाव गराउने काम गर्नुहुन्न। किनकि तपाईँले के गर्नुभयो, नियम कानुनलाई अनि परमेश्वरको वचनलाई प्रेम गर्नुभएको छ। परमेश्वरको वचन प्रेम गर्ने व्यक्तिले कहिले पनि अर्को व्यक्तिलाई खराब नजरले हेर्दैन, खराब कुराले चाहिँ उसले के गर्दैन थियो अरे, यसलाई त यस्तो गर्न पाए नि हुन्थ्यो, यसलाई त उस्तो गर्न पाए नि हुन्थ्यो भन्ने त्यो मन, त्यो विचार, त्यो भावनामा मस्तिष्कमा त्यस्ता कुरा कहिले पनि राख्दैन। बरु होइन परमेश्वरमा प्रार्थना गर्दै बरु यो व्यक्ति यस्तो छ भने प्रभु मात्रै उसलाई तपाईँको वचनद्वारा चाहिँ सान्त्वना दिन सकौँ, ढाडस गर्न सकौँ, तपाईँको वचनबाट चाहिँ म चाहिँ सुधार्न सकौँ भनेर के छ त त्यो व्यक्तिले जहिले पनि प्रार्थना गर्छ होइन। एउटा भाइले चाहिँ जहिले पनि, एउटा बहिनीले चाहिँ के गर्नुपर्छ, एउटा आमा, एउटा बुवा, एउटा अङ्कल, एउटा आन्टी भनौँ वा मण्डलीमा भएका हरेक सदस्यले गर्नुपर्ने काम चाहिँ के हो, पापमा गिरेका व्यक्तिहरूलाई चाहिँ उठाउनु हो, लडाउनु होइन है, लडेकालाई उठाउनु हो, उनीहरूलाई आत्मिक रूपमा अगाडि बढाउनु के हो हामीलाई चाहिँ ठुलो एउटा जिम्मेवारी हो। यो चाहिँ हाम्रो लागि के हो, व्यवहारमा सिक्न पर्ने कुराहरूको बारेमा यहाँ भन्दछ। त्यो भन्छ भाइ हो एउटाले अर्काको विरुद्धमा खराब कुरा नगर, जसले आफ्नो भाइको विरुद्धमा खराब बोल्छ अथवा आफ्नो भाइलाई दोष लाउँछ त्यो व्यवस्थाको विरुद्धमा बोल्छ। हेर्नुहोस् त के गर्यो उसले, वचनको विरुद्ध बोल्यो भन्छ। वचनले कहिले पनि हामीलाई यस होइन अरूको बारेमा कुरा काट भनेर सिकाएको छैन, बरु अरूको बारेमा के गर त प्रार्थना गरिदेऊ, अरूलाई प्रभुको वचनबाट सान्त्वना देऊ, अरूलाई प्रभुको वचन सिकाऊ, अनि आफू जसरी परिवर्तन भयो अनि अरू पनि त्यसरी परिवर्तन हुन सकोस् भनेर के भन्छ परमेश्वरले भनेको कुरा हामी देख्न सक्छौँ है। शत्रुलाई प्रेम गर भनेको छ, सताउनुको निम्ति प्रार्थना गर भनेको छ। परमेश्वरको वचनबाट मानिसलाई के गर त शिक्षा देऊ, प्रकाशमा ल्याऊ, ज्योतितर्फ ल्याऊ, अन्धकारबाट ज्योतिमा लिएर आऊ भनेर त्यहाँ बताएको कुरा हामी देख्न सक्छौँ। त्यो भन्दैछ यहाँ जसले आफ्नो भाइको विरुद्धमा खराब बोल्छ अथवा आफ्नो भाइलाई दोष लाउँछ होइन, खराब बोल्छ वा दोष लाउँछ त्यो व्यवस्थाको विरुद्धमा बोल्छ र त्यसले व्यवस्थाको दोष देखाउँछ। कसले दोष देखाउँछ त? व्यवस्था भनेको यानि परमेश्वरको वचन, परमेश्वरको शिक्षा, परमेश्वरको ज्ञान, परमेश्वरको भनौँ न त्यो सम्पूर्ण कुरालाई के छ दोष आउँछ भनेर भन्छ। दोष कसले देखाउँछ त? प्रभुको असल छोराछोरीले देखाउँछ त? कहिले पनि देखाउँदैन है। दोष देखाउने दिएको सुरुदेखि नै हत्यारा हुन्, सुरुदेखि नै झुटका पिता हुन्, जसलाई हामी के भन्छौँ दियाबलस भन्छौँ। हो, यस्ता काम गर्छौँ भने तपाईँ र हामी पनि दियाबलस भन्नु होइन मिल्ने खालका जस्तो हामी हुन सक्छौँ। त्यही भएर हामीलाई कसैले पनि दियाबलसको के छ उपनाम नदियोस्। त्यही कारणले हामी परमेश्वरको सन्तान भएको कारणले गर्दा हामीले एउटाले अर्का विरुद्धमा कहिले पनि खराब कुराहरू नबोलाउँ र कसैलाई दोष देखाउने काम नगरौँ भनेर भन्छ। कतिचोटि सच्याउनुको लागि हो भने ठिकै छ, तर कतिचोटि गल्तीको लागि अनि कसैलाई गलत देखाउनको लागि हो भने यो चाहिँ राम्रो होइन। कतिपटक हामीले मण्डलीको न्याय मण्डलीले नै गर्नुपर्छ, बाहिरको काम त येशू प्रभुले गर्नुहुन्छ भनेर भनेका छन्। तर कतिपटक हामीले विचार गर्नुपर्ने कुरा त के हो, एकले अर्कोलाई चाहिँ गिराउँछ, एकले अर्कोलाई चाहिँ मण्डलीमा बढ्न दिँदैन, उन्नति र प्रगतितर्फ लगाउँदैन र मण्डलीमा आउन सक्दैन भने यस्तो काम गर्नु त के हो, यो चाहिँ नराम्रो काम हो होइन, घृणित एकदम पाप होइन, भनौँ न एक हिसाबले पापमा सहभागी भएको जस्तै हो भनेर भन्दछ। त्यही भन्छ यहाँ हेर्नुहोस् त, र त्यसले व्यवस्थाको दोष देखाउँछ। तर यदि तिमीले व्यवस्थाको दोष देखाउँछौ भने त तिमी व्यवस्था बमोजिम चल्ने भएनौ, तर व्यवस्थाको न्यायकर्ता पो भयो। तपाईँ व्यवस्था अनुसार चल्ने भए तपाईँले के गर्नुहुन्थ्यो, प्रेमपूर्वक तपाईँले सम्झाउनु पर्ने थियो भन्छ। तपाईँले नम्रतापूर्वक तपाईँले के थियो, उसलाई परमेश्वरको वचनबाट देखाउनु पर्ने थियो, उसलाई तपाईँले क्षमा गर्न सक्नु पर्थ्यो, तपाईँले उसलाई अनुग्रह गर्न सक्नु पर्थ्यो भनेर भन्छ। तर तपाईँले यस्तो उस्तो भनेर भन्नुहुन्छ भने तपाईँले के गर्नुहुन्छ, तपाईँले म जस्तो चाहिँ कोही छैन, अरू चाहिँ के हो सबै खत्तम हो भने जस्तै हो। म चाहिँ सबैभन्दा जान्ने, म चाहिँ सबैभन्दा राम्रो, म चाहिँ सबैभन्दा सिद्ध, म चाहिँ सबैभन्दा शुद्ध, म चाहिँ सबैभन्दा सुन्दर, म चाहिँ सबैभन्दा भनौँ न सबै कुरामा निपुण, अरू चाहिँ के हो त अज्ञानी भनेर तपाईँमा घमण्ड आउन सक्छ। अनि घमण्ड गर्नु भनेको त के हो, तपाईँ चाहिँ अब पापमा पर्नु हो। घमण्ड गर्नु भनेको त के हो, तपाईँको चाहिँ अब पतनको दिन सुरु भयो, तपाईँ चाहिँ अब ख्रीष्टबाट चाहिँ अब तपाईँले नजिक होइन, तपाईँले अब टाढा जाँदै हुनुहुन्छ भन्ने कुराले भन्दैछ। त्यही भएर यस्ता कामहरू होइन हाम्रो हृदयमा आउँछ भने हामीले प्रार्थना गर्नुपर्छ, प्रभुलाई भन्नुपर्छ, प्रभु यस्ता कुरा मेरो हृदयमा कहिले पनि नआएको होस्, हामीहरूको हृदयमा कहिले पनि यो विचारहरू नआएको होस्। यदि आउँदैछ भने चाहिँ अब म चाहिँ घमण्डी हुँदैछु, म चाहिँ अहममा जिउँदैछु, म चाहिँ अब अहङ्कारको बाटो पछ्याउँदैछु र यसको होइन यसले लाने भनेको कहाँ हो त, हामीलाई नरकतर्फ हो। हामीलाई ख्रीष्टबाट, सङ्गतिबाट, हामीलाई विभिन्न कुराबाट यसले हामीलाई के छ टाढा बनाउने कुरा हो। त्यही कारण हामीले यस्ता कुराहरू आउने काम कहिले पनि गर्नु भएन। त्यही भएर हामी जहिले पनि परमेश्वरको वचनलाई चाहिँ प्रेम गर्ने व्यक्ति हुनुपर्छ। वचनमा प्रेम गर्ने व्यक्तिले अरूको खराब कुराको के गर्दैन, भलो चिताउने काम गर्दैन है, अरूलाई दोषारोपण गराउने काम गराउँदैन। यदि त्यस्तो छ भने बरु उसलाई मैले त्यो हुन लागेको छ भने त्योबाट मैले के भन्छ जगाउनु पर्छ भन्ने कुरा पहिले बुझिसकेको कुरा हामी देख्न सक्छौँ। त्यही भएर तिमीहरूमा यस्तो मन होस् जो ख्रीष्ट येशूमा पनि थियो भन्नु कारण त्यो भनेको हामी देख्न सक्छौँ। यहाँ त्यो भन्छ, तर व्यवस्थाको न्यायकर्ता पो भयो भन्छ। 12 पदमा व्यवस्था दिने र न्यायकर्ता त एउटै हुनुहुन्छ, जसले बचाउन र नाश गर्न पनि सक्नुहुन्छ, तर आफ्नो छिमेकीलाई दोष लाउने तिमीहरू को हौ भन्छ। हेर्नुहोस् त 12 पदमा व्यवस्था दिने र न्यायकर्ता त एउटै हुनुहुन्छ, जसले बचाउन र नाश गर्न पनि सक्नुहुन्छ, तर आफ्नो छिमेकीलाई दोष लाउने तिमीहरू को हौ भनेर भन्छ। व्यवस्थाले नै शत्रुलाई प्रेम गर भनेर भन्दै हुनुहुन्छ नि त को होस् जान्ने हुन खोजेको यहाँ भन्दैछ। व्यवस्थाले नै एकले अर्कोलाई के गर त प्रेम गर, आपसमा प्रेम साटासाट गर होइन, एकले आपसमा के गर प्रेमलाई बाँडचुट गर, एकले अर्कोलाई वास्ता गर्छौ, फिक्री गर्छौ, चिन्तामा सहायता गर्छौ, दुःखमा कष्टमा मर्कामा होइन तिमीले साथ दिन्छौ भने तिमी के हो त ख्रीष्टका चेला हौ भनेर भन्दैछ। तिमीहरू एक आपसमा प्रेम गर्छौ भने संसारले के भन्दछ त ख्रीष्टका चेला हौ होइन, ख्रीष्टका के हो त चेलाहरू हुन् भन्ने कुरा यूहन्नाको पुस्तकले बताएको कुरा हामी थाहा गर्छौँ न गर्छौँ हो भने अब हामी एकले अर्कोलाई दोष देखाउँछौँ, खराब गर्छौँ, त यस्तो त उस्तो, म यस्तो त त्यस्तो भनेर भन्छौँ भने तपाईँ र मैले के काम गर्दैछौँ त हामीले परमेश्वरको वचनलाई चाहिँ हामीले आदर गरेका छैनौँ भन्छ। परमेश्वरको वचनलाई हामीले प्रेम गर्न सकेका छैनौँ। परमेश्वरको वचनमा हाम्रो जीवन चाहिँ अधीनतामा हामी जिउन सकेका छैनौँ। परमेश्वरको वचन अनुसार तपाईँ हामीले समर्पित जीवन हामी चाहिँ जिउन सकेका छैनौँ र हामी आफै दोषी भएर हामी आफै खराबको चालमा चलेर हामीले अरूलाई दोषको नजरले हेरिरहेका छौँ। हामीले अरूलाई खराबको चालमा चाहिँ हामीले फसाउन खोज्दैछौँ भन्ने कुराले बताउँछ। त्यही कारणले गर्दा जहिले पनि हामीले बुझ्नुपर्ने कुरा के हो, आफ्नोमा भएको हामी पाप देख्दैनौँ र अरूमा भएको हामी पाप देख्छौँ। आफू चाहिँ के छौँ, सांसारिक र अनात्मिक छौँ भने चाहिँ अरू चाहिँ हामीले के देख्छौँ र अरूलाई पनि हामीले त्यही देख्छौँ। त्यही भएर हामीले के गर्नुपर्छ, जहिले पनि आफूलाई पहिला हेर्ने काम गर्नुपर्छ, आफूलाई निहाल्ने काम गर्नुपर्छ। म परमेश्वरको नजरमा कस्तो छु भनेर जहिले पनि हामीले प्रश्न सोध्न आवश्यकता छ। यदि म परमेश्वरको नजरमा ठिक ठहरिएको छु भने मैले सबैलाई ठिक देखिनु के हो, मेरो ठुलो के हो, एउटा जिम्मेवारी हो। म आफै गलतमा छु भने मैले अरूलाई पनि के छु, गलतमा देख्छु होइन। त्यही भएर पहिला मेरो र परमेश्वरको सम्बन्ध त के हुनु पर्यो, सुधार्नु अति नै आवश्यकता छ।
मेरो र परमेश्वरको होइन सबै कुरा चाहिँ के हुनु पर्यो, ठिक ठिक हुनु पर्यो। त्यसपछि मात्र मैले अरूलाई न्याय गर्न सक्छु, होइन भने म आफै के छु, कमजोर छु, म आफै के छु, गलत छु। म आफैलाई के को आवश्यकता छ त? पवित्र आत्माको शक्तिको आवश्यकता छ, पवित्र आत्माको अगुवाईको आवश्यकता छ, पवित्र आत्माको भरिपूरीको आवश्यकता छ। अनि म परमेश्वरको वचनअनुसार म के हुनुपर्छ, दैनिक रूपमा म चल्नु अति नै आवश्यकता छ। जब हामी यो काम गर्छौँ भने मात्र हामीले न्याय गर्न सक्छौँ, होइन भने हामीले न्याय गर्नु भनेको के हो त? आफ्नो खाल्टोमा खनेर आफूलाई जाग्नु हो है। त्यो अरूले के भन्छ, त पनि त्यही त हो भने, त त के होस् र भनेर हामीलाई भन्न सक्छ। हो, त्यही भएर हामीले अरूको न्याय गर्ने बेला यो कुरालाई जहिले पनि विचार गर्नुपर्छ। अनि यहाँ भन्नु छ, व्यवस्था दिने र न्यायकर्ता एउटै हुनुहुन्छ भनेको को? प्रभु येशू ख्रीष्ट है। उहाँ बाहेक अरू कोही पनि के हुनु के छैन, सत्य सिद्ध न्यायाधीश छैन यो संसारमा। हामी अन्याय अत्याचारमा परिरहेका छौँ, आपतको अवस्थामा हामी परिरहेका छौँ, यो के हामीलाई स्वाभाविक नै हो। भन्नुको मतलब हामी न्यायको लागि लड्नुहुन्न भन्न खोजेको होइन, न्यायको लागि लड्नुपर्छ, तर यो आशा कहिले पनि नगरौँ। सही न्याय चाहिँ हामीले जबसम्म हामी स्वर्ग पुग्दैनौँ तबसम्म हामीले सही सत्य भनौँ न 100% त्यो शुद्धताको न्याय हामीले यो संसारमा पाउने आशा कहिले पनि नगरौँ। किनकि होइन सिद्ध न्यायकर्ता हाम्रो न्यायाधीश, हाम्रो न्यायकर्ता को हुनुहुन्छ त? हामीले इन्साफ गर्ने, हामीलाई न्याय गर्नुहुने चाहिँ हाम्रो महान प्रभु येशू ख्रीष्ट, हाम्रो सृष्टिकर्ता परम धन्य परमेश्वर हुनुहुन्छ भन्ने कुरा हामीले जहिले पनि के छ बुझ्नु आवश्यकता छ। त्यही भएर भन्छ जसले बचाउन र नाश गर्न पनि सक्नुहुन्छ, उहाँले हामीलाई बचाउन पनि सक्नुहुन्छ, उहाँले हामीलाई नाश गर्न पनि सक्नुहुन्छ। कसैले मत्ती 10:28 पद पढिदिनुहोस् त, मत्ती 10:28।
तिनीहरूसँग नडराऊ जसले शरीरलाई मार्छन् तर आत्मालाई मार्न सक्दैनन्, बरु आत्मा र शरीर दुवैलाई नरकमा नाश गर्न सक्नेसँग डराऊ।
धन्यवाद है। यहाँ मत्ती 10:28 हेरौँ त, तिनीहरूसँग नडराऊ जसले शरीरलाई मार्छन् तर आत्मालाई मार्न सक्दैनन्, बरु आत्मा र शरीर दुवैलाई नरकमा नाश गर्न सक्नेसँग डराऊ। हेर्नुहोस् त, कोसँग डराउनु पर्ने? मात्र ख्रीष्ट येशूसँग डराउनु पर्ने कुरा हामी देख्न सक्छौँ। त्यही भएर हामी न्यायकर्ता बनेर कहिले पनि के गर्नु त नटोपलौँ भनेर हामी थाहा गर्न सक्छौँ। हो, गलत गरिरहेकोलाई हामीले सच्याउनुपर्छ, हामीले प्रेमपूर्वक, हामीले नम्रतापूर्वक, कृपापूर्वक, अनुग्रह क्षमा गरिकन, तर म जस्तो जान्ने, म जस्तो खतरा भनेर अहम र घमण्डमा गर्छौँ भने चाहिँ हामी चाहिँ के हुन्छ, एक दिन अवश्य पतन हुनेछौँ है। यो कुरालाई विचार गरौँ र हामीले न्याय पनि गर्नु चाहिँ पर्छ है। न्याय गरेन भने चाहिँ सुध्रिनेवाला चाहिँ छैन, तर हामीले न्याय कसरी गर्नुपर्छ त? जहिले पनि म र परमेश्वरको सम्बन्ध कस्तो छ त्यो हेर्नुपर्छ। यदि ठिक छ भने न्याय गर्नुहोस्, तपाईँको र परमेश्वरको सम्बन्ध बेठिक छ भने अरूको होइन न्याय गर्ने काम नगर्नुहोस्, किनकि आफू पनि के छ जाकिने अवस्था हामी देख्न सक्छौँ है। त्यही भएर यो कुरामा जहिले पनि हामी होसियारी हौँ, सचेत हौँ, प्रार्थना गरौँ, प्रभु म तपाईँमा ठिक ठहरिन सकौँ, म तपाईँ जस्तै भएर जिउन सकौँ, तपाईँको आचरण, तपाईँको व्यवहार, तपाईँको चरित्र, तपाईँको शिक्षा मेरो जीवनभरि, मेरो हृदयभरि के हो त लागू गर्न सकौँ भनेर त्यो प्रण र समर्पणताको जीवन जिउन पर्ने कुरा हामी यहाँबाट सिक्न सक्छौँ। त्यही भएर भन्छ यहाँ, तर आफ्नो छिमेकीलाई दोष लाउने तिमीहरू को हो भन्छ है। त्यही भएर यस्ता कामहरू कहिले पनि नगरौँ, किनकि छिमेकीको भलाइ गर्नुपर्छ, छिमेकीलाई प्रेम देखाउनुपर्छ, छिमेकीलाई वास्ता फिक्री गर्नुपर्छ, छिमेकीलाई सुसमाचार सुनाउने अवसर खोज्नुपर्छ, ताकि हामी मात्र बाँचेर पुग्दैन, हाम्रो हरेक छिमेकीको हुनु पर्यो बाँचिनु पर्ने कुरा हामी देख्न सक्छौँ। उहाँहरू पनि स्वर्ग गएको होस् भन्ने के हो, परमेश्वरको पूर्व योजना र इच्छा उद्देश्य हो भन्ने कुरा हामीले कहिले पनि भुल्नुहुन्न। चाहे हाम्रो होइन छिमेकी हामीलाई मन नपरोस्, हामीले के गर्नुपर्छ भने ख्रीष्टको दृष्टिकोणले, ख्रीष्टको नजरले हेर्नु पर्यो र हामीले के हुन्छ हाम्रो छिमेकीलाई पनि के गर्न आवश्यकता छ, ख्रीष्ट येशूको आवश्यकता छ भन्ने कुरा हामीले जहिले पनि हामीले बुझ्नुपर्छ र आफ्नो छिमेकीलाई पनि परमेश्वरको सुसमाचार सुनाउने अवसर, मौका त्यो कहिले पनि नगुमाउँ र प्रार्थना गरौँ र त्यस्ता कार्यहरू, त्यस्ता कार्यक्रमहरू, त्यस्ता अवसरहरू सिर्जना गरौँ र उनीहरूलाई पनि हामीले निमन्त्रणा दिएर के गरौँ त प्रभुको होइन वचनबाट, प्रभुको सुसमाचारबाट सिकाउने चेष्टा गर्नु नै के हो हाम्रो चाहिँ ठुलो जिम्मेवारी हो। र हामी चाहिँ होइन छिमेकीको अगाडि पनि के हुनेछौँ, हामीले असल छिमेकी भएर हामी एउटा उदाहरणमा जिउन सक्छौँ भन्ने कुरा हामी यहाँ थाहा गर्न सक्छौँ। 13 पदमा हेरौँ, आज वा भोलि हामी फलानु सहरमा जाउँला, त्यहाँ एक वर्ष बिताउँला र व्यापार गरेर नाफा गराउँला भन्नेहरू अब सुन, भोलि के हुने हो तिमीहरू जान्दैनौ। तिम्रो जिन्दगी के छ, तिमीहरू तुवालो हौ जो केही बेरको निम्ति देखा पर्छ अनि हराइहाल्छ। अब एउटा के छ अरे भन्दाखेरि यो पढ्दै गर्दा मैले भेटेको कुरा चाहिँ यहुदीहरूले चाहिँ खालि व्यापारमा मात्रै बढी फोकस गर्थे अरे, परमेश्वरलाई मतलब गर्दैन थियो। उनीहरू जहाँ जान्थे खालि व्यापारलाई चाहिँ उनीहरूले मिसन बनाउँथे अरे, व्यापारलाई चाहिँ उनीहरूले आफ्नो अब्जेक्टिभ्स भन्छ होइन, आफ्नो टुल्स भन्छ, त्यो औजारहरू प्रयोग गर्थे अरे। अनि उनीहरूले चाहिँ जसरी हुन्छ फाइदा कमाऊ भन्ने हुन्थ्यो अरे।
होइन भनौँ न जहाँ जान्छ उनीहरू के जान्थ्यो, सुसमाचार प्रचार गर्नु गयो भने म चाहिँ सुसमाचार होइन व्यापार गर्न जान्छु, सेवकाईमा गयो भने म चाहिँ सेवकाईमा होइन व्यापार गर्न जान्छु भन्ने त्यस्तो योजना बनाएर जान्थ्यो अरे। परमेश्वर बिनाको योजना चाहिँ के हुन्छ, त्यसको चाहिँ काम छैन भन्छ। यानि परमेश्वर बिनाको योजना चाहिँ के हो त, फलिफाप छैन भन्न खोजेको। यिनीहरूसँग योजना थियो, तर यिनीहरूले योजनामा कसलाई समावेश गरेन, परमेश्वरलाई, यानि योबेलाई समावेश गरेन। त्यही भएर परमेश्वरले भन्नै हुन्छ, तैँले जति कमा नि कमा, तर तँलाई सकिन्छ भनेर परमेश्वरले भन्दै हुन्छ। त्यही भएर हामीले जहिले पनि योजना बनाउँदा चाहिँ परमेश्वरमा रहेर योजना बनाउनु पर्छ। जुन योजना हामी परमेश्वरमा रहेर, परमेश्वर सँगसँगै रहेर प्रार्थना साथ उपवास साथ परमेश्वरमा हामीले योजना बनाउँछौँ भने चाहिँ हाम्रो हरेक कुरा चाहिँ परमेश्वरले पुरा गर्नुहुन्छ। परमेश्वर बिनाको योजना चाहिँ फलिफाप हुँदैन अरे है, यो चाहिँ दिगो हुँदैन, यसले चाहिँ हामीलाई के गर्दैन, यसले हामीलाई फाइदा पुऱ्याउँदैन। त्यही कारणले गर्दा फाइदा होइन भनौँ न, फाइदा म लिन्छु, मलाई फाइदा होस् भन्ने कामले तपाईँले अगाडि बढ्नुहुन्छ भने तपाईँले विचार गर्नुपर्ने कुरा चाहिँ के हो, परमेश्वर तपाईँसँग चाहिँ हुनुहुन्न। त्यही भएर तपाईँले जुन क्यारीएर बनाउँदै हुनुहुन्छ, विशेष गरी तपाईँहरू जति पनि स्टुडेन्ट लेभलमा हुनुहुन्छ, विद्यार्थी लेभलमा हुनुहुन्छ, तपाईँले म यो क्यारीएर बनाउनेछु, म यो फुयुटर बनाउनेछु, म यो गर्नेछु भन्दाखेरि जहिले पनि के हुनुहोस् त, प्रभु तपाईँ मेरो साथमा भइदिनुहोस्, म तपाईँको इच्छा तपाईँको योजना अनुसार नै म त्यो कार्यहरू गर्न चाहन्छु भनेर जहिले पनि सोध्नु चाहिँ के हो, अति नै आवश्यकता कुरा हो है। तपाईँ मानौँ, तपाईँ भनौँ न ल्याङ्ग्वेज पढ्न आउनुभयो होला काठमाडौँमा, तपाईँ विभिन्न कामहरू गर्न आउनुभयो होला, तपाईँ विभिन्न भिजनहरू बनाएर आउनुभयो होला, जहिले पनि परमेश्वरलाई भन्नुहोस् कि प्रभु मैले यो कामहरू गर्दैछु, यो कुरा तपाईँलाई कस्तो लाग्छ, यो कुरा ठिक छ कि वा बेठिक छ, यो कुरा राम्रो छ कि यो कुरा असल छ, अनि यो कुरा खराब छ कि यो कुरा छैन भनेर जहिले पनि सोध्नु आवश्यकता छ है। चाहे तपाईँ स्वदेशमा होस्, चाहे तपाईँ विदेशमा होस्, चाहे तपाईँ पढाइको सिलसिलामा होस्, चाहे तपाईँ रोजगारको सिलसिलामा होस्, चाहे तपाईँ भविष्यको फुयुटर भनौँ न होइन, क्यारीएर भनौँ होइन, तपाईँको आफ्नो जति पनि फुयुटर डेभलपमेन्टको कुराहरूमा हुनुहुन्छ, त्यसमा तपाईँले के हुन्छ, जहिले पनि परमेश्वरलाई आफ्नो योजनामा राख्ने काम गर्नुहोस्। तपाईँले परमेश्वरलाई आफ्नो योजनामा राख्नु भएन भने सबै कुरा के हुन्छ, लथालिङ्ग हुन्छ, विफल हुन्छ। बुझ्नुभयो नि? त्यो बाढी आउँदा, डढेलो लाग्दा मान्छेले यहाँ आउँछु भनेर पहिला आउँछ, आउँदैन नि, एक्कासी आउँछ नि, अचानक आउँछ नि। हो, तपाईँको जीवनमा गरेको तपाईँको योजना पनि यसरी विफल हुन सक्छ। त्यही भएर प्रियहरू, जहिले पनि याद गर्नुहोस्, प्रभु म यो काम गर्दैछु, तपाईँ मसँग बोल्नु भएको होस्, तपाईँले मलाई सहायता गर्नुभएको होस्, तपाईँले मलाई मार्गनिर्देशन दिनुभएको होस्, म यो योजना रच्दैछु, म यो योजना उद्देश्य गर्दैछु, म यो मेरो फ्युचरको लागि यो काम गर्दैछु, म यति लगनशील मेहनत र परिश्रम गर्दैछु, तपाईँको इच्छा तपाईँको योजना के छ, छैन भने मलाई भन्नुहोस्, छ भने मलाई साथ दिनुहोस् भनेर तपाईँले के भन्छ पाइला चाल्नु चाहिँ अति उत्कृष्ट कुरा हो। तर तपाईँले परमेश्वरले हुँदैन भन्दै गर्नुहुन्छ भने तपाईँको के भन्छ हातमा लाग्यो सुन्ने, बुझ्नुभयो नि? त्यही भएर यहाँ के भन्छ, आज वा भोलि हामी फलानु सहरमा जाउँला, त्यहाँ एक वर्ष बिताउला र व्यापार गरेर नाफा गरौँला भन्ने सोच्नु भएको छ भने खत्तम भन्छ। के भयो त? जीवन सकियो, लाइफ ड्यामेज भन्छ नि, जीवन सकियो, फुयुटर ड्यामेज, भविष्य अन्धकारमा गयो, तपाईँ नाफा होइन घाटामा जानुहुन्छ। तपाईँले ख्रीष्टलाई पाउनु भएछ भने पनि तपाईँको योजना त के हुन्छ, विफल हुनेछ। तपाईँले ख्रीष्टलाई पाउनु भएको छैन भने तपाईँको योजना पनि विफल, तपाईँको आत्मिक पनि के हो, सबै विफल है। तपाईँ स्वर्गमा त प्रवेश गर्न पाउनु भएन। यसले भन्न खोजेको के हो, जहिले पनि हाम्रो योजना चाहिँ के को हुनु पर्यो, हाम्रो योजना जहिले पनि ख्रीष्टमा भर परेर हामीले योजना बनाउनु पर्छ भन्छ है। ख्रीष्टमा रहेर हामीले हाम्रो प्लानिङहरू गर्नुपर्छ, हाम्रो फुयुटर प्लानिङ, हाम्रो जति पनि हामीले गर्ने जति पनि हाम्रो कार्यहरू चाहिँ ख्रीष्टको आधारित हुनु पर्यो, ख्रीष्टमा निर्वाह होइन भनौँ न, ख्रीष्टमा भर परेर डिपेन्ड भन्छ नि होइन, ख्रीष्टमा आशा गरेर, ख्रीष्टमा भरोसा गरेर, ख्रीष्टमा विश्वास गरेर म जे काम गर्दैछु त्यो काम चाहिँ के हुनेछ, प्रभुको अनुग्रहद्वारा, प्रभुको कृपाद्वारा, प्रभुको निगाहद्वारा, प्रभुको बाहुलीद्वारा परमेश्वरले मलाई प्रशस्त आशिष दिनुहुनेछ। चाहे म नाफामा जाउँ, चाहे म घाटामा जाउँ, मैले मेरो योजना कहाँ राखेको छु, परमेश्वरमा राखेको छु। र परमेश्वरले मलाई के गर्नेछ, एक दिन उन्नतिमा लानेछ, एक दिन प्रगतिमा लानेछ, ढिलो चाँडो भनेर तपाईँले गर्नुहुन्छ भने त्यो काम जहिले पनि सक्सेसफुल हुन्छ, सफलता प्राप्त हुन्छ। तर तपाईँले आफ्नो योजनामा, आफ्नो उद्देश्यमा, आफूले गर्ने हरेक कुरामा तपाईँले परमेश्वरलाई राख्नु भएको छैन भने तपाईँको काम के हुन्छ, हातमा लाए सुन्ने हुन्छ। त्यही भएर कान खोलेर सुन्नुहोस्, तपाईँको कानमा भएका काने गुजीहरू निकाल्नुहोस्, तपाईँलाई अल्मलाएको कुराहरू निकाल्नुहोस् र प्रभुलाई भनौँ, प्रभु मैले जुन योजना गर्दैछु तपाईँ म भित्र रहेर मेरो योजनामा रहिदिनुहोस् र मलाई सही मार्गनिर्देशन देखाइकन म कुन ठाउँमा, म कुन तरिकाले म जिउन पर्ने हो, कुन तरिकाले मैले कार्य गर्न पर्ने हो, कुन तरिकाले मैले मेरो क्यारीएर बनाउनु पर्ने हो, मेरो फ्युचरलाई मैले ब्राइट यानि उज्जवल बनाउनु पर्ने हो, तपाईँ पवित्र आत्माको सहायताद्वारा मसँग बोल्नुहोस् भनेर हामी सबै जवानले हामी सबै प्रभुका छोराछोरीले प्रार्थना गर्नु अति आवश्यकता छ। बुझ्नु नि? धेरै मानिसहरू के छन्, विदेश गइरहेको हामी देख्न सक्छौँ होइन। धेरै मान्छेहरू आफ्नो योजना बनाउँछन्, तर कस्तो योजना बनाउँछन् त? ख्रीष्ट बिनाको योजना बनाउँछन्। र कतिजना विदेश गएर रित्तो हात फर्केर आइरहेका हुन्छन्, कतिजना एयरपोर्टबाट फर्किरहेका हुन्छन्, कतिजना कहाँबाट फर्किरहेका हुन्छन्। त्यही भएर जहिले पनि हामीले के हुन्छ, ख्रीष्टमा रहेर हामीले योजना बनाउँछौँ। न परमेश्वरको इच्छा थिएन कि, त्यो कुरा हामीले बुझ्नुपर्छ। न प्रभुको त्योभन्दा ठुलो इच्छा थियो कि, न प्रभुको त्योभन्दा ठुलो योजना थियो कि भन्ने कुरा हामीले बुझ्नुपर्छ। त्यही भएर हामी जुन ठाउँमा छौँ हामी गोडा टेकेर प्रभुलाई भनौँ, प्रभु हाम्रो योजनामा तपाईँ रहिदिनु भएको होस्, हाम्रो क्यारीएर डेभलपमेन्टमा तपाईँ रहिदिनु भएको होस्, हाम्रो एजुकेसनल पर्पोजमा तपाईँ हामी रहिदिनु भएको होस्, हाम्रो जब सेटलमेन्टमा तपाईँ रहिदिनु भएको होस् भनेर हामीले जहिले पनि प्रार्थना गर्नुपर्छ है। हाम्रो प्लानिङमा, हाम्रो मिनिस्ट्रीमा, हाम्रो फ्यामिलीमा, हाम्रो हरेक कार्यमा, हाम्रो हरेक गतिविधिमा, हाम्रो हरेक क्षेत्रमा हामीले ख्रीष्टलाई के गर्नुपर्छ, पहिलो स्थानमा राख्नुपर्छ अरे। प्रभु मलाई त्यो सहायता गर्नुहोस्। बुझ्नुभयो नि है। सेवकाईको पलको बेलामा मात्रै तपाईँ सेवकाई गर्दै गर्दा मात्रै होइन, तपाईँ सेवकाईभन्दा बाहिर पनि तपाईँले के गर्छ, ख्रीष्टलाई जहिले पनि पहिलो स्थानमा राख्नुहोस्। प्रभु तपाईँ चाहिँ मेरो पहिलो स्थान हुनुहुन्छ, म तपाईँलाई मेरो पहिलो स्थानमा राख्न चाहन्छु अनि तपाईँमा रहेर म मेरो योजनाहरू बनाउन चाहन्छु, तपाईँले मलाई सहायता गर्नुहोस् भनेर भन्नुपर्ने कुरा हामी देख्न सक्छौँ। यदि भन्दैनौँ भने यहाँ हेर्नुहोस् परमेश्वरले के भन्नुहुन्छ, आज वा भोलि हामी फलानु सहरमा जाउँला, कोरिया जाउँला, जापान जाउँला, अमेरिका जाउँला, अस्ट्रेलिया जाउँला, न्युजिल्यान्ड जाउँला, डेनमार्क जाउँला, स्विजरल्यान्ड जाउँला, फिनल्यान्ड जाउँला, होइन लक्जमबर्ग जाउँला भनी तपाईँ योजना बनाउनुहुन्छ। एक वर्ष त बितिहाल्छ, फाइदै भइहाल्छ भन्नुहुन्छ भने भन्नेहरू अब सुन, भोलि के हुने हो तिमीहरू जान्दैनौ, भोलि के हुन्छ थाहा छैन हामीलाई। तिम्रो जिन्दगी के छ, के छ तिम्रो जिन्दगी? येशू बिना तिम्रो जिन्दगी रित्तो हातमा लगाए सुन्ने, पैसा केही पनि भएन। न पैसाले तपाईँलाई मुक्ति दिन्छ, न पैसाले तपाईँको पाप क्षमा गर्छ, न पैसाले तपाईँलाई स्वर्ग लान सक्छ। यो कुरा याद गर्नुहोस्। तिमीहरू त तुवालो हौ भन्छ होइन, त्यो भनौँ न हावा जस्तै होइन, त्यो भनौँ न बादल जस्तै भन्छ, त्यो भनौँ न एक हिसाबले होइन, के भन्छ त्यहाँनिर तुवालोलाई के भन्छ एकचोटि राम्रो भन्छ बादलले है, त्यो भनौँ न एकदम हुस्सु हुस्सु जस्तो है, त्यो हुस्सु जस्तै हामी भन्न सक्छौँ। यहाँ भन्छ तिमीहरू त तुवालो हो जो केही बेरको निम्ति देखा पर्छ अनि हराइहाल्छ। बुझ्नुभयो नि, तपाईँलाई थाहा छैन भोलि के हुन्छ भनेर। त्यही भएर भोलि राम्रो होस् भन्ने चाहनुहुन्छ भने आफ्नो योजनामा के गर्नुहोस् त, ख्रीष्ट येशूलाई राख्नुहोस् भनेर भन्छ। बुझ्नुभयो नि। त्यही भएर मैले भन्नुको मतलब फर्स्ट प्रायोरिटी हुन्छ, फर्स्ट इम्पोर्टेन्ट कुरा हुन्छ, महत्त्वपूर्ण एकदम श्रेणीमा पहिलो भनौँ न तपाईँको लेभलमा पहिलो स्तरमा सबैभन्दा प्राथमिकतामा मुख्य प्रमुख उच्च सबैभन्दा माथि कसलाई राख्नुहोस् त, ख्रीष्ट येशूलाई राख्नुहोस् अनि भन्नुहोस् प्रभु म यो योजना गर्दैछु, मलाई सहायता गर्नुहोस्। त्यसपछि तपाईँले पछि फर्केर हेर्ने दिन आउँदैन। ढिलो चाँडो तपाईँको क्यारीएर, तपाईँको फुयुटर, तपाईँको सबै कुरा के छ परमेश्वरमा निर्माण हुनेछ भन्ने कुरा हामी देख्न सक्छौँ। त्यो भन्छ यहाँ तिम्रो जिन्दगी के छ भनेर प्रश्न गरेछ यहाँ। तिम्रो त तुवालो हौ जो केही बेरको निम्ति देखा पर्छ अनि हराइहाल्छ। यसको सट्टामा त तिमीहरू यसो भन्नुपर्ने, यदि परमेश्वरको इच्छा भयो भने हामी बाँचौँला र यस्तो उस्तो गरौँला। देख्नु भयो, परमेश्वरको इच्छा हुनुपर्छ, गड will हुनुपर्छ, गड डिजायर हुनुपर्छ, गड पर्पोज हुनुपर्छ अरे है। परमेश्वरको इच्छा, परमेश्वरको योजना, परमेश्वरको उद्देश्य, परमेश्वरको सबै कुरा हुनुपर्छ अनि मात्र हामी सफल हुन सक्छौँ। होइन भने हामी के छौँ, विफल हुन्छौँ। तपाईँले गरिरहेको बिजनेसमा घाटा हुनुभएको छ भने प्रभुलाई भनौँ, प्रभु मलाई क्षमा गर्नुहोस्, म पश्चाताप गर्छु, मैले तपाईँ बिना यो योजना बनाएँ, अब म यो थाहा पाएँ, म अब तपाईँलाई मेरो योजनामा सामेल गर्न चाहन्छु, मलाई क्षमा गर्नुहोस् र मलाई तपाईँले के गर्नुहोस् त, त्यो टेक्निकहरू दिनुहोस् होइन। त्यो कति कुराहरू होला, म के छु, अभावमा छु, म अज्ञानतामा छु, मलाई बुद्धि विवेकले भर्नुहोस् र मैले गरिरहेको मेरो व्यापारमा तपाईँले फाइदा गर्नुहोस् र त्यो फाइदाको कुरा चाहिँ म के गर्छु, तपाईँलाई म यति पर्सेन्ट चाहिँ म तपाईँको नाममा दिनेछु भनेर भन्नुहोस्। परमेश्वरले तपाईँको जीवनमा फाइदा ल्याउने काम गर्नुहुन्छ। तर तपाईँले त्यो फाइदाले परमेश्वरलाई दिनुहुन्न, परमेश्वरको मानिसलाई दिनुहुन्न, परमेश्वरको राज्यमा खर्च गर्नुहुन्न भने के हुनेछ त्यो एक दिन परमेश्वरले तपाईँलाई न्याय गर्नुहुनेछ, इन्साफ गर्नुहुनेछ है। तपाईँले त्यहाँबाट पाएको दशांश भनौँ, तपाईँले के हुन्छ परमेश्वरको राज्यमा चाहिँ खर्च गर्नुपर्ने कुरा हामी देख्न सक्छौँ। होइन भने तपाईँले परमेश्वरलाई लुटिरहनु भएको छ, परमेश्वरको नाउँ लिएर तपाईँले परमेश्वरको होइन नाउँलाई बदनाम गरेर लुटिरहनु भएको छ भन्ने कुरा हामी देख्न सक्छौँ। त्यही यहाँ भनेछ यसको सट्टामा त तिमीले यसो भन्नुपर्ने, यदि परमेश्वरको इच्छा भयो भने हामी बाँचौँला र यस्तो उस्तो गरौँला। परमेश्वरकै इच्छा भएन भने हामी न बाँच्न सक्छौँ न यस्तो उस्तो गराउन सक्छौँ। त्यही भएर जहिले पनि तपाईँको भविष्य निर्माण गर्न चाहनुहुन्छ भने अहिलेदेखि नै कम्बर कस्नु, घुँडा टेक्नुहोस्, बिहान हरेक बिहान प्रभुलाई भन्नुहोस्, प्रभु मेरो फ्युचरमा तपाईँ भइदिनु भएको होस्, मेरो एजुकेसनमा तपाईँ भइदिनु भएको होस्, होइन अब तपाईँको जबहरू छ भने मेरो जबमा तपाईँ भइदिनु भएको होस्, तपाईँको होइन विभिन्न रोजगारहरू छन् भने त्यो रोजगारमा तपाईँ भइदिनु भएको होस्, मलाई चाहिएको ज्ञान दिनुभएको होस्, मलाई चाहिएको विवेक दिनुभएको होस्, मलाई चाहिएको भनौँ न त्यो मार्गहरू देखाउनु भएको होस्, मलाई चाहिएको अगुवाई गर्नुभएको होस्, मलाई चाहिएका सहायता व्यक्तिहरू जुटाउनु भएको होस्, मलाई चाहिएको अभावको कुरा जुटाउनुहोस् भनेर भन्नुपर्ने कुरा हामी देख्न सक्छौँ। त्यही कारणले गर्दा हामी यस्तो तरिकाले गर्छौँ भने हाम्रो लाइफ के हुनेछ, एकदम सक्सेसफुल हुनेछ, उपलब्धि हुनेछ भनेर भन्दछ। बुझ्नु नि, पैसा कमाउनु मात्रै उपलब्धि होइन रहेछ, ख्रीष्ट पाउनु के हो, सबैभन्दा ठुलो उपलब्धि कुरा हो। जसले ख्रीष्ट पाउँछ नि त्यो व्यक्ति चाहिँ संसारमा सबैभन्दा धनदायक व्यक्ति भन्दछ। तपाईँसँग संसारमा मानौ खरबौँ अरबौँ गन्न नसकिने अनगिन्ती रुपियाँ पैसा धन सुन चाँदी होला, तर त्यसलाई पनि कसले जित्नेछ? ख्रीष्ट पाएको व्यक्तिले जित्नेछ। उसँग रत्तीभर केही पनि नहोस्, तर ऊभित्र ख्रीष्ट छ भने ख्रीष्टले चाहनु भने उसलाई संसारको अरबौँ खरबौँ पति भन्दा पनि महान पति बनाउन सक्नुहुन्छ होइन। त्यस्तो धनराय परमेश्वरले बनाउन सक्नुहुन्छ भनेर हामी थाहा गर्न सक्छौँ। त्यही भएर जहिले पनि परमेश्वरलाई के छ आफ्नो इच्छामा राख्नुहोस्। पैसा कमाउन अनि तपाईँ माथि बढ्नको लागि होइन, त्यसको सँगसँगै प्रभु म तपाईँको राज्यमा म केही न केही तपाईँलाई के गर्न चाहन्छु, मेरो होइन बलिदान दिन चाहन्छु। जसले तपाईँ क्रुसमा मर्नुभयो, मेरो लागि के गर्नुभयो, रगत खनाउनु भयो, म अधर्मी पापीलाई बचाउनु भयो र मलाई आज यति उपलब्धि गराउनु भएको छ। म पनि के छु, मेरो बलिदान गर्नेछु र मैले कमाएका मेरा केही दशांश स्वरूपमा तपाईँलाई दिनेछु, ताकि तपाईँको राज्य के होस् त अझ बृहत रूपमा फैलिएको होस्, मरिरहेका आत्माहरू मण्डलीमा होइन आउन सकेका होस्, होइन चोक चोकमा गल्ली गल्लीमा ख्रीष्टको नाउँ पुकार्न सकेको होस् भनेर त्यो हामीले गर्नुपर्ने कुरा हामी देख्न सक्छौँ है। त्यही कारणले गर्दा होइन हामीले बुझ्नुपर्ने कुरा के हो त, हामीले हाम्रो जहिले पनि योजना कसलाई राख्नुपर्छ, ख्रीष्टलाई राख्नुपर्छ। ख्रीष्ट बिनाको योजना भनेको मरे तुल्य हो है, त्यो मरेको मुर्दा जस्तो हो, त्यो उठ्न सक्दैन है। यो कुरा हामीले बुझ्नुपर्छ। यहाँ 16 पनि भन्छ, तर अहिले तिमीहरू आफ्नो सेकीको धाक लाउँछौ। यसलाई हेर्नुहोस्, त्यो म त अमेरिकामा छु, म लन्डनमा छु, म हङकङमा छु, म स्विजरल्यान्डमा छु भनेर धाक लाउँछौ अरे कतिजनाले है। यहाँ भन्नुहुन्छ भने तर अहिले तिमीहरू आफ्नो सेकीमा धाक लाउँछौ, यस्तो सबै सेकी खराबी हो अरे होइन। यस्तो सबै सेकी के हो, खराब हो अरे। धाक लाउनु के हो, धाक भन्दा धक्ती ठुलो, हिँड्नलाई खुट्टा हुन्छ, गोजीमा एक रुपियाँ छैन, म त यस्तो खतरा गाडी चढ्छु भनेर धाक लगाए जस्तै हो। त्यो धाक लाउने काम कहिले पनि नगर्नुहोस्। बरु प्रभु मलाई जे दिनु भएको छ म यसमा ठिक छु भन्नुहोस्। बरु परमेश्वरले तपाईँको इमान्दारिता, तपाईँको आज्ञाकारिता, तपाईँको त्यो धैर्यतालाई देखेर तपाईँ कतिको परमेश्वरमा भनौँ न लिप्त हुनुभएको छ, लालायत हुनुभएको छ, परमेश्वरको काम गरिरहनु भएको छ, त्यो अनुसार परमेश्वरले एक दिन तपाईँलाई के छ अवश्य त्यसको मूल्य चुकाउने होइन चुकाइदिनु हुनेछ। त्यही कारणले गर्दा लोभ नगरौँ, लालच नगरौँ, डाहा नगरौँ, भ्रष्टाचार नगरौँ भनेर भन्दैछ परमेश्वरको वचन है। एक दिन तपाईँ त्यो व्यक्तिभन्दा पनि महान व्यक्ति ठहरिनु हुनेछ र त्यो दिन तपाईँको दिनमा आउँदैछ। त्यही भएर अहिलेदेखि प्रार्थना गरौँ, प्रभु त्यो दिन आउँदै गर्दा म घमण्डमा जिउन नसकौँ भनेर प्रार्थना गर्नुपर्छ। म आफू जस्तै व्यक्तिलाई उचाल्ने व्यक्ति हुन सकौँ भनेर प्रार्थना गर्नुपर्छ। म ती व्यक्तिहरूलाई पनि म के परमेश्वरको वचनबाट सिकाउने, सान्त्वनाको स्रोत बनिदिने, ढाडस दिने व्यक्ति हुन सकौँ भनेर अहिलेदेखि प्रार्थना गर्नुपर्छ है। यो काम हामीले गरिराख्नुपर्छ। यहाँ भन्दछ, तर अहिले तिमीहरू आफ्नो सेकीमा धाक लाउँछौ, यस्तो सबै सेकी खराब हो अरे। धाक लाउनु के हो? खराब, खत्तम, बर्बाद, गयो, सकियो भन्छ। अब सकियो नि भने जस्तो, अब सबै समाप्त भनेको छैन अब के। त्यही कारणले गर्दा यस्तो धाक नलाउनुहोस्। जेमा जे परमेश्वरले दिनुभएको छ सन्तुष्ट हुनुहोस्। आज हामीसँग घर छैन होला, रुपियाँ पैसा छैन होला, एक दिन हामीसँग परमेश्वरले घर दिनुहुनेछ, रुपियाँ पैसा दिनुहुनेछ भनेर तपाईँ धैर्य धारण गर्नुहोस्, परमेश्वरको बाटोमा हिँड्नुहोस्, परमेश्वर कार्य गर्नुहोस्, परमेश्वरले दिनुहुन्छ। तर लुट्नुहुन्छ, ठग्नुहुन्छ भने परमेश्वरले तपाईँलाई दिनु भएको होइन, तपाईँ आफैले कमाउनु भएको। एक दिन तपाईँको के हुन्छ, पतन हुनेछ। कोरोनाको बेला मान्छेले थाहा गरे होला कति होइन करोडपति रोडपति भयो भएन हो, यस्तो समय आउनेछ। अहिले धाक लाउँछ, म त अरबपति, म त खरबपति, म त रोडपति होइन, माफ गर्नु करोडपति भनेर हेर्नुहोस् त, कोरोनाको समय सबै रोडपति भयो भएन। गरिबहरू बरु के छ, जहाँको ती थिए, करोडपतिहरू रोडपति भयो। रोडपतिको अवस्था के भयो त, उसले मलाई देऊ न के न देऊ भन्ने हालत भयो भएन हो। त्यस्तो दिन आउन सक्छ हो। त्यही भएर जहिले पनि के गरौँ त, तपाईँको योजना परमेश्वरमा राख्नुहोस्। तपाईँको योजना परमेश्वरले काम गर्दै हुनुहुन्छ नि, तपाईँले वफादारी इमान्दारी भएर आफ्नो दशांश के गर्नुहोस् त, परमेश्वरको राज्यमा खर्च गर्नुहोस् भनेर भन्दैछ यसले है। 17 पदमा, यसकारण जसले भलाइ गर्न जानेर पनि गरेन त्यसले पाप गर्छ। बुझ्नुभयो नि, तपाईँलाई थाहा छ मैले भलाइ गर्नुपर्छ, मैले असल गर्नुपर्छ, मैले राम्रो गर्नुपर्छ थाहा छ, तर तपाईँले गर्नुहुन्न, लोभ गर्नुहुन्छ, डाहा गर्नुहुन्छ, लालच गर्नुहुन्छ, त्यसलाई किन दिनु र त्यसलाई के गर्नु दिनु पर्यो, मरि मरि म काम गरेँ पछि म पनि त्यसलाई दिन्छु र म भन्नुहुन्छ भने तपाईँले के छ, पाप गर्दै हुनुहुन्छ भन्छ। भलाइ गर्न जानेर पनि तपाईँले होइन भलाइ गर्न सक्नु भएन भने के हो, पाप हो भन्छ। सम्पूर्ण व्यवस्था पुरा गर्नुहुन्छ, एउटा व्यवस्थामा चुक्नुहुन्छ भने के हो, त्यो व्यवस्थामा चुकेको भनेर भन्छ, अपराधी पापी भनेर होइन ठहराएको कुरा हामी देख्न सक्छौँ। हो, त्यो भन्छ यसकारण जसले भलाइ गर्न जानेर पनि गर्दैन त्यसले पाप गर्छ।
भलाई गर्ने काममा के भन्छ अघि बढौँ, भलाइ गर्ने काममा नथाकौँ भन्छ। बुझ्नु नि, भलाइ गर्न जाने पनि म चाहिँ गर्दिनँ, तपाईँ सक्नुहुन्छ, तपाईँ सक्षम हुनुहुन्छ, तपाईँले गर्न सक्नुहुन्छ, तर तपाईँ पछि हट्नुहुन्छ भने तपाईँले के गर्नुहुन्छ, घुमाउरो पाराले इन्डाइरेक्टली रूपले तपाईँ के पाप गर्दै हुनुहुन्छ। भोलि यसको लेखा परमेश्वरले दिनुहुनेछ, यसको न्याय डरलाग्दो हुनेछ, यसको इन्साफ एकदम के छ भयानक रूप लिन सक्छ। त्यही होइन यतिखेर नै के गर्नु त, प्रभु यस्तो कुराबाट मलाई बचाउनुहोस्, म मेरो योजनामा तपाईँलाई राख्न चाहन्छु, तपाईँको योजनामा मलाई के गर्नुहोस् त चलाउनुहोस्, र मैले जति पनि कमाउँछु त्यो मैले दिनपर्ने होइन, मेरो मण्डलीलाई, मेरो भनौँ न मेरो मण्डलीलाई, मेरो परिवारलाई, मेरो होइन क्रिस्टको राज्यलाई म दिन म तत्पर छु भनेर भन्नुहुन्छ भने परमेश्वरले तपाईँको जीवनमा चाहिँ अचम्मको काम गर्नुहुनेछ, अवश्य उदेकको काम गर्नुहुनेछ। तर तपाईँ लोभ लालच र डाहामा बस्नुहुन्छ भने तपाईँ त के हुनुहुन्छ, लोभ लालच डाहा गर्नुहुन्छ, रोगले थिच्नेछ, तपाईँको जीवन के हुन्छ एक हिसाबले शारीरिक रूपमा तपाईँ अस्वस्थ हुनुहुनेछ, तपाईँ निको नहुन पनि सक्नुहुन्छ है। त्यही भएर तपाईँ त्यस्तो अवस्थाबाट गुज्रिन चाहनुहुन्न, त्यस्तो अवस्थाबाट तपाईँ निको हुन चाहनुहुन्छ भने ख्रीष्टलाई भनौँ, प्रभु तपाईँ मेरो हृदयमा राज गर्नुभएको होस्, तपाईँ मेरो हृदयमा काम गर्नुभएको होस्, मलाई हरेक समय हरेक क्षण मलाई तपाईँले देखाउनु भएको होस्, मैले के गर्दा असल हुन्छ, मैले के गर्दा राम्रो हुन्छ, मैले के गर्दा भलाइ हुन्छ तपाईँको, मैले कसरी तपाईँको राज्यलाई प्रचार गर्न सक्छु, मैले कसरी तपाईँको राज्यलाई फैलाउन सक्छु, मैले कसरी सुसमाचारमा टेवा दिन सक्छु, मैले कसरी सुसमाचार सुनाउने व्यक्तिहरूलाई मैले आशिष होइन थप्न सक्छु भन्ने कुराहरू चाहिँ हामीले जहिले पनि के छ पहल गर्नुपर्ने कुरा, त्यो कुरालाई मनन गर्नुपर्ने कुरा हामी देख्न सक्छौँ। आउनुहोस् हामी अन्तिम प्रार्थना गर्नेछौँ र आजको अध्यायलाई हामी यहीँ शेष गर्नेछौँ। पवित्र परमेश्वर पिता, हामी तपाईँलाई फेरि पनि धन्यवाद भन्छौँ, तपाईँको नाउँलाई महिमा र प्रशंसा चढाउँछौँ प्रभु। हामीले खराबीबाट जोगाउनु भएको लागि धन्यवाद, हामीलाई त्यो दोषारोपण गर्नेबाट बचाउनुको लागि धन्यवाद, र हाम्रो योजना तपाईँ रहिदिनुको लागि धन्यवाद। यदि तपाईँ हाम्रो योजना रहनु भएको छैन भने पनि प्रभु हामी प्रार्थना गर्छौँ, तपाईँ हाम्रो हरेकको योजना तपाईँ रहनु भएको होस्, तपाईँले हामीलाई सहायता गर्नुभएको होस्, तपाईँले हामीलाई बचाउनु भएको होस्, तपाईँले हामीलाई जोगाउनु भएको होस्, र तपाईँको इच्छा योजना अनि उद्देश्य अनुसार चल्ने व्यक्ति हामीलाई बनाउनु भएको होस्, र तपाईँको भलाइ गर्दै अनि तपाईँको नाउँको प्रभु त्यो बढाइ गर्दै अरू मान्छेलाई तपाईँको बारेमा सुनाउने ती व्यक्तिहरू हामीलाई बनाउनु भनेर प्रार्थना गर्छौँ। सबै कुराको लागि धन्यको भन्न चाहन्छौँ। सबै बिना आशिष प्यारो प्रभु येशू ख्रीष्टको नाममा, आमेन।